सरकारले कर छली रोक्न र उपभोक्तालाई बिल लिन प्रोत्साहित गर्न नयाँ जुक्ति प्रयोग गरेको छ। अब बजारबाट सामान किन्ने, होटलमा खाना खाने वा कुनै सेवा लिँदा सक्कली बिल लिने बानीले सिधै पैसा जिताउने सम्भावना बोकेको छ। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि स्वीकृत गरेसँगै यो योजना कार्यान्वयनमा आएको हो। यो योजनाको सबैभन्दा आकर्षक पक्ष दैनिक र मासिक उपहार हो। कार्यविधि अनुसार स्वचालित प्रणालीबाट हरेक दिन एकजना नेपाली उपभोक्ता छनौट हुनेछन्। ती विजेताले 1 लाख रुपैयाँ बराबरको नगद उपहार पाउनेछन्। यति मात्र होइन, प्रत्येक महिना दुईजना भाग्यमानी उपभोक्ताले बम्पर उपहार स्वरूप झन्डै 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सामान्य किनमेलबाट करोडपति त होइन, तर लखपति बन्ने ढोका भने खुलेको छ। यसमा नागरिकले सामान वा सेवा खरिद गर्दा अनिवार्य रूपमा बिल लिउन्, व्यापारीले कारोबार लुकाउन नसकुन् र राज्यको कर प्रणाली थप पारदर्शी बनोस् भन्ने सरकारको उद्देश्य हो। वर्षौंदेखि उपभोक्ताले बिल नलिने र व्यापारीले बिल नदिने प्रवृत्तिका कारण ठूलो परिमाणमा राजस्व गुमिरहेको छ। अब त्यही बानी बदल्न सरकारले उपहारको बाटो रोजेको हो। योजनामा सहभागी हुन ठूलो प्रक्रिया पूरा गर्नुपर्ने छैन। नेपालभित्र आफ्नै प्रयोजनका लागि एक पटकमा 100 रुपैयाँभन्दा बढीको सामान वा सेवा खरिद गरेपछि सक्कली बिल लिनुपर्छ। त्यो बिल प्रणालीमा दर्ता भएपछि उपभोक्ताले स्वतः एउटा डिजिटल उपहार टिकट पाउनेछन्। प्रत्येक योग्य बिल बराबर एउटा टिकट हुनेछ। धेरै पटक किनमेल गर्ने र हरेक पटक बिल लिने उपभोक्ताको जित्ने सम्भावना पनि त्यति नै बढ्नेछ। यो सुविधा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट र स्थायी लेखा नम्बर प्यान प्रणालीमा आबद्ध कारोबारमा मात्रै लागू हुनेछ। नगद वा विद्युतीय दुवै माध्यमबाट भुक्तानी गर्न सकिनेछ। तर शर्त एउटै छ, कारोबार 100 रुपैयाँभन्दा बढीको हुनुपर्छ र सक्कली बिल अनिवार्य रूपमा लिनुपर्छ। सरकारले उपहार वितरणको प्रक्रिया पनि पूर्ण रूपमा स्वचालित बनाएको छ। प्रणालीमा प्रविष्ट भएका बिल र विद्युतीय भुक्तानीको विवरण स्वतः प्रमाणीकरण हुनेछ। योग्य ठहरिएको कारोबारबाट कम्प्युटर प्रणालीले गोला प्रथा मार्फत विजेता छनौट गर्नेछ। विजेताको नाम सार्वजनिक गर्दा पारदर्शिता कायम गर्न उच्च पदस्थ व्यक्ति, प्रतिष्ठित नागरिक तथा सञ्चारकर्मीलाई समेत उपस्थित गराउन सकिने व्यवस्था गरिएको छ। हालका लागि प्रत्येक महिनाको 16 गते र महिनाको अन्तिम दिन नतिजा सार्वजनिक हुनेछ। महिनाको पहिलो आधाको कारोबार र दोस्रो आधाको कारोबारलाई छुट्टा छुट्टै समेटेर विजेता छनौट गरिनेछ। छनौट भएका उपभोक्तालाई मोबाइल नम्बर र इमेल मार्फत जानकारी गराइनेछ। यो योजना सफल भयो भने यसको असर केवल उपहारमा मात्रै सीमित रहने छैन। बजारमा बिल दिने र बिल लिने संस्कार मजबुत बन्न सक्छ। कर छल्ने प्रवृत्ति घट्न सक्छ। राज्यको राजस्व बढ्न सक्छ। इमान्दार व्यवसायीलाई पनि प्रतिस्पर्धामा सहज हुन सक्छ। अब पसलबाट निस्कँदा सबैभन्दा महत्त्वपूर्ण कुरा सामान होइन, बिल पनि हुनेछ। किनकि त्यो सानो कागजले कर तिरेको प्रमाण मात्रै दिँदैन, भाग्य चम्काउने अवसर पनि दिन सक्छ। सरकारले स्पष्ट सन्देश दिएको छ, बिल लिने उपभोक्ता अब सचेत नागरिक मात्र होइनन्, सम्भावित लखपति पनि हुन्।